पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा प्रहरी हिरासतमा रहेका टेलिभिजनकर्मी रवि लामिछाने पत्नी निकिता पौडेलले पनि प्रहरीमा जाहेरी दिन पुगेकी छिन्। प्रहरी अनुसन्धानमा रहेको शालिकरामको आत्महत्या सम्बन्धी भिडियो किर्ते गरेको भन्दै निकिताले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ, नेपाल आज अनलाइनका सम्पादक संकेत कोइराला विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन पुगेकी हुन्। मुलुकी अपराध संहिता २०७४को दफा २७६/७७ अनुसार जाहेरी दर्ता गर्न लागेको निकिता पौडेलको अधिवक्ता राजेन्द्र सेढाईले जानकारी दिए। यद्यपि कार्यालयमा प्रमुख र उपप्रमुख नरहेको भन्दै उनको उजुरी भने दर्ता हुन सकेन। पुडासैनी साउन २० गते नारायणगढ बसपार्कको होटल कंगारूमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा प्रहरीले गत बिहिबार रवि लामिछाने सहित पत्रकार युवराज कँडेल र अस्मिता कार्कीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।